नमस्कार, रेडियो ओलिभ नेपाल अपडेटमा स्वागत छ। म राजन अनुराग। रेडियो ओलिभ नेपाल अपडेटको सुरुमा केही स्थानीय खबरहरू। कतारका रोजगारदाता कम्पनीले नेपालबाट श्रमिक लान मेन पावर कम्पनीलाई दिनुपर्ने सेवा शुल्क मागपत्रमै स्पष्ट उल्लेख गर्नुपर्ने भएको छ। यसअघि रोजगारदाताले श्रमिकको टिकट र भिसा खर्च सम्बन्धी विवरण मात्रै उल्लेख गर्ने गरेका थिए। नेपाली दूतावासका अनुसार मागपत्रमा सेवा शुल्क उल्लेख नगर्ने रोजगारदाताले नेपाली श्रमिक ल्याउन पाउने छैनन्। यसलाई दूतावासले मार्च 1 गतेदेखि नै कार्यान्वयन गर्नेछ। कतारका लागि नेपाली राजदूत नारायणनाथ भारद्वाजले भन्नुभयो, सेवा शुल्क सम्बन्धी प्रतिबद्धता नभएको मागपत्र प्रमाणीकरण गरिने छैन। कतारको श्रम कानुनले नै श्रमिक ल्याउने रोजगारदाताले नै सेवा शुल्क दिनुपर्ने सम्बोधन गरेको भन्दै दूतावासले यसलाई कार्यान्वयनमा ल्याएको हो। दूतावासले मागपत्र प्रमाणीकरण नगरेसम्म रोजगारदाताले श्रमिक भर्ना प्रक्रिया अगाडि बढाउन पाउने छैन। कतार सरकारको फेयर रिक्रुटमेन्ट न्यायोचित भर्ना अभ्यास सम्बन्धी नीतिलाई कार्यान्वयनमा ल्याएको छ। त्यसमा श्रमिक ल्याउने सबै खर्च रोजगारदाताले नै बेहोर्नुपर्नेछ। मेन पावर कम्पनीलाई दिइनुपर्ने सेवा शुल्कको जिम्मेवारी पनि रोजगारदाताकै हुने स्पष्ट व्यवस्था छ, राजदूत भारद्वाजले भन्नुभयो। यो नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने दायित्व नेपालको पनि रहेको छ। यो श्रमिक र मेन पावर दुवैको हितमा छ। कतारको सरकारी सञ्चार कार्यालयले प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयको सहकार्यमा मंगलबारबाट स्वचालित वाट्सएप म्यासेज सेवा सुरु गरेको छ। यस सेवाले मालिक र कामदारलाई कतारको श्रम कानुन र नियमहरूको सम्बन्धमा जानकारी प्रदान गर्नेछ। यो नयाँ निशुल्क अनलाइन सेवाले रोजगारदाता र प्रवासी कामदारहरूको अधिकारको बारेमा, कतार भिसा केन्द्र, श्रम कानुन लगायतका विषयमा प्राय सोधिने प्रश्नहरूको उत्तर दिने जीसीओले ट्विटरमा लेखेको छ। 24 घण्टा जानकारी दिने यो सेवा अरबी, अङ्ग्रेजी, उर्दू, हिन्दी, नेपाली लगायतका भाषामा उपलब्ध रहेको छ। यो खबरलाई हामीले कियोन खबरबाट लिएका हौँ। अब केही खेल प्रसङ्ग। नयाँ बस्ती युवा क्लबलाई 4-3ले हराउँदै श्रीकुमारी क्लबले राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिगमा आइतबार जित निकाल्दा अर्को खेलमा बाँसबारीले झम्सीखेल युथ क्लबलाई 4-0ले पराजित गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा श्रीकुमारीलाई जित दिलाउन आशिष राईले 2 गोल गर्दा पम्बा एल्मो र विवेक पुनले 1-1 गोल गरे। पराजित नयाँ बस्तीका विवेक गुरुङ, साजन राई र सुमन राईले 1-1 गोल फर्काए। श्री कुमारीले 11औं मिनेटमा आशिषको गोलबाट अग्रता बुनेको थियो। 21औं मिनेटमा नयाँ बस्तीका लागि विवेकले गोल गर्दै खेल लयमा ल्याएका थिए। पहिलो हाफको इन्जुरी समयमा साजनले गोल गरेपछि नयाँ बस्तीले 2-1 को अग्रता उल्टाएको थियो। खेलको 97औं मिनेटमा पम्बाले गोल गर्दै श्री कुमारीलाई बराबरीको अवस्थामा ल्याए। 71औं मिनेटमा विवेक पुनले गोल गर्दै श्री कुमारीलाई 3-2 को अग्रता दिलाए। खेलको 90औं मिनेटमा आशिषले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता 4-2मा पुर्याए। त्यसपछि इन्जुरी समयमा नयाँ बस्तीका सुमनले गोल गर्दै अग्रता छोटाए पनि जितका लागि पर्याप्त भएन र श्री कुमारीले 4-3 को जित निकाल्न सफल भयो। जितसँगै श्री कुमारीले 10 खेलमा 11 अङ्क जोडेको छ। श्री कुमारी 8औं स्थानमा उक्लिएको छ। यो खबरलाई हामीले थाहा खबरबाट लिएका हौँ। नेपाल ओलम्पिक कमिटिको पहलमा आइतबार ओलम्पिक छात्रावृत्ति तथा वाइल्ड कार्डमा रहेका खेलाडी र प्रशिक्षकले कोरोना विरुद्धको खोप लगाएका छन्। पाटन अस्पतालमा कराते, जुडो, सुटिङ र एथलेटिक्स र बक्सिङका खेलाडी तथा प्रशिक्षकले खोप लिएका हुन्। यस्तै पोखरामा आर्चरी र भारोत्तोलनका खेलाडी तथा प्रशिक्षकले खोप लगाएका छन्। पौडीका खेलाडीले भने यसअघि नै खोप लगाइसकेका छन्। सन् 2021को जुलाई 23देखि अगस्त 8सम्म जापानको टोकियोमा 32औं ग्रीष्मकालीन ओलम्पिक हुँदैछ। खोप पाउनेमा ओलम्पिक कमिटीका पदाधिकारी र कर्मचारी पनि रहेका छन्। अब केही रङ्ग प्रसङ्ग। यस वर्षको महालक्ष्मी राष्ट्रिय पुरस्कार 2077बाट साहित्यकार तथा सञ्चारकर्मी डाक्टर नवराज लम्साललाई पुरस्कृत गरिने भएको छ। महालक्ष्मी विकास बैंक लिमिटेड र मातृभूमि साहित्य समाज मकवानपुरले संयुक्त रूपमा प्रदान गर्दै आएको यो पुरस्कार यस वर्ष लम्साललाई प्रदान गरिने भएको हो। लम्साल रेडियो नेपालका समाचार महाशाखा प्रमुख पनि हुनुहुन्छ। पुरस्कार नगद राशि रु 51,000 सहित सम्मानपत्र रहनेछ।
पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा अमेरिकी विश्वविद्यालय हार्वर्डको विद्यार्थी हुने भएकी हुन्। उनी स्नातकोत्तर अध्ययनका लागि विश्व प्रसिद्ध हार्वर्ड विश्वविद्यालयमा भर्ना भएकी हुन्। इन्जिनियरिङ विषयकी विद्यार्थी समेत रहेकी श्रृङ्खलाले त्यहाँ सहरी योजना विषयमा अध्ययन गर्नेछिन्। श्रृङ्खलाले आफ्नो फेसबुक पेजमा हार्वर्ड विश्वविद्यालयमा भर्ना हुन पाएकोमा खुसी व्यक्त गरेकी छिन्। यो खबरलाई हामीले थाहा खबरबाट लिएका हौँ। केही अन्तर्राष्ट्रिय प्रसङ्ग। वर्षौंदेखि प्रतीक्षाको रूपमा रहेको मेलम्ची खोलाको पानी काठमाडौँ आइपुगेको छ। सुरुङ परीक्षणको क्रममा गएको 10 गते सुरुङमा हालेको पानी काठमाडौँको सुन्दरी जल आइपुगेको हो। सुरुङको सुन्दरी जलको ढोका खोलेर प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानीलाई काठमाडौँमा स्वागत गर्दै बागमती नदीमा बगाउनु भएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षणपछि त्यहाँ जम्मा भएको पानीलाई बागमतीमा बगाइएको हो। यो सफल परीक्षणपछि अब 3 महिना नकटाई काठमाडौँवासीलाई मेलम्चीको पानी उपलब्ध गराउने योजना सरकारको छ। अब दोस्रो चरणमा सुन्दरी जलको प्रशोधन केन्द्रमा पानी पठाइने र त्यो पानी त्यहाँबाट उपत्यका वासीको धारामा वितरण गर्ने काम हुनेछ। काठमाडौँमा खानेपानी वितरणको जिम्मा लिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्चीको पानी वितरणका लागि सबै तयारी पूरा भएको जनाएको छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँमा आउनेछ। खानेपानी तथा सरसफाई मन्त्रालयले बागमतीमा पानीको सतह बढ्ने भन्दै नदी आसपासका बासिन्दालाई सतर्क रहन समेत भनेको छ। यो खबरलाई हामीले सिधाखबर.कमबाट लिएका हौँ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले संसद विश्वासको मत हासिल गरेका छन्। विश्वासको मत जित्नका लागि इमरानलाई तल्लो सदन नेसनल एसेम्ब्लीका 172 सदस्यको समर्थन आवश्यक थियो। पाकिस्तानी सञ्चार माध्यमका अनुसार उनलाई 342 मध्ये 178 सांसदले प्रधानमन्त्रीका रूपमा समर्थन जनाएका हुन्। 3 वर्षअघि प्रधानमन्त्रीमा निर्वाचित हुँदा इमरानले 176 मत पाएका थिए। माथिल्लो सदन सिनेटका लागि भएको मतदानमा अर्थमन्त्री अब्दुल हाफिज शेख पराजित भएपछि 68 वर्षीय इमरानले विश्वासको मत लिने निर्णय गरेका हुन्। हामीले यस खबरलाई कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएका हौँ। हवस् त, रेडियो ओलिभ नेपाल अपडेट यहीँ सकिन्छ। अर्को हप्ता यस्तै अपडेट लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।